छैन, हार्ने हो।
आज
ल एकचोटि बस पार्क सरेपछि Hello everyone, welcome to my YouTube channel. यहाँ अगाडि चाहिँ सुरज छ हाम्रो, सुरज डन। र आजको भिडन्त चाहिँ फुटसलमा सुरज भर्सेस हाम्रो टिम रहेको छ सधैँ पनि शनिबार दैनिक। र यहाँ चाहिँ हामी जाँदैछौँ फुटसल खेल्नको लागि। अहिले ठ्याक्कै हामी घरबाट चाहिँ निस्किसकेका छौँ। अगाडि अगाडि सुरज। अनि कस्तो छ त सुरज आजको तयारी? आज हार्ने हो? आज पनि सधैँ नै हारिरहेको छ। जित्ने हो? ल हेरौँ भरे कसले बाजी मार्ने रहेछ है। ठिक छ होइन त? ल है गाइस, एकदमै घाम लागिरहेको थियो, बल्ल घाम गएको छ। कस्तो त छ सुरज अनि आजको अरे तयारी? केही छैन, हार्ने हो?
आज मार्ने,
आज हार्ने हो? ए ल, ए हार्नुको लागि यहाँ सुरज अगाडि अगाडि हिँड्दैछ टोपी लाएर। यता हेर न, ओइ हार्ने टिम यता हेर त।
भरे रुत्दै आउनु आउनु ल।
हार्ने टिम है यता चाहिँ हाम्रो अपोनेन्ट।
अहिले भरे चल्छ कि भरे अहिले।
हार्ने टिम है यता यता। यो ब्याग बोक्ने मान्छे, क्याप टोपी लाउने मान्छे। यहाँ चाहिँ हाम्रो एफएसयु रनिङ कप हुँदैछ। को पुगेन अरे तिम्रो?
मेन प्लेयर पुगेन नि यार।
तेरिका ऊ त पढाएको थियो छैन त, तर बिरामी भएछ, आउँछ ऊ। तिम्रो के अरे साटो भाइ आएको छ नि त सुरेन्द्र। के छ अनि आजको हार्ने टिम?
भएछ नै भ्लग बनाउँदै आउनु पर्यो, रुद्दै चाहिँ नआउनु फेरि।
ल ल
को जरा सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
रोशन
यहाँ रहेको छ हाम्रो कलेज, राम्रो कलेज
जोधपुर कलेज,
होइन? अहिले त्यसो भन्छौ भेट लाउने।
रोशनको कलेज, जोधपुर कलेज।
यहाँ रहेको छ आतिफा।
अनि गेम मिलाउनु,
अनि गेम के मिलाउनु? फाइनली हामी चाहिँ गोर्खा फुटसल आइसकेको छौँ र आज चाहिँ हामी यहाँ खेल्दैछौँ। अस्ति लगभग 2 महिना नै भइसक्न आँट्यो हामी यहाँ खेलेको। र आज पनि हाम्रो भिडन्त म्याच जानेछ। प्रदेश भाइ अघि नै आइसक्नु भएको छ, यहाँ गेम चलिरहेको छ। आउँछ होला। ल विशाल सर, आज जित्नुपर्छ है हामी
आज त्यही हो, 18 चाहिँ हान्नुपर्छ
मात्रै होइन, धेरै होइन, 18 मात्रै। ल ठिक छ, हाम्रो ग्रुप यहाँ रेडी हुँदैछ। सुमनलाई के अरे? ए ल म कल गरिहालेँ। ल सुमन सर welcome. के छ अनि नआउने कुरो थियो त? आमा टिका सिका लगाएर
ओहो, यो के हो फेरि?
टिका सिका
मोबाइल पत्रकार जस्तो
के हो तिमीले आज बुट लिएर आयो क्या हो?
हो त दाइ।
के हो?
आज चाहिँ उसले फाल्छ केटा हो।
टिका सिका लगाएर आएछ त के छ आज?
90 60 मिनट खटेर
ल welcome. ओइ ओइ दिलीप सर, स्वागत छ तपाईँलाई। केटाहरू सुमनले त आउँदिनँ भन्दै तपाईँले दङ्ग्याएको पो रहेछ, के भन्छ? के अरे? के अरे?
झन्डै शेष भएन नि त म सरको स्कुटीमा ठोकेर।
के भएर? ए केही हुँदैन।
नगर न रोशनले त तपाईँ उता खिच्दै थियो यार, कस्तो खिच्दै बसिरहेको।
यता हेर नि त, अनि यता हेर त, के छ नि आजको विशेष तयारी?
आज बुट।
Congratulations, congratulations, great, successful person, good.
मतलब वो अलग ही लेवल का बंदा था।
नहीं।
आज एकादशीमा सुमन सरलाई
म लगाइहाल्छु नि,
मलाई आज ठिक्क मलाई भनेको छ।
म लगाइहाल्छु नि, म लगाइदिन्छु।
कसैलाई देऊ न।
हुँदैन क्या यो?
ताली बजाइदिएर
9 नम्बर
सबै लाउनेहरू
भाइ कति नम्बरको हो तिम्रो?
ल ओ सुमन,
नयाँ फुट है।
आमामामा, सुमनको त अनि के हो, चाँदी कटाइ छ त।
कति तपाईँको मलाई 9 नम्बर।
ठिक छ ठिक छ, अब भइहाल्छ सुमन।
तर यसमा टाइट हुँदैन होला
ल सुमन छिटो लगाइसक।
ल यसबाट साउन्ड राम्रो आउँछ होइन?
छिटो लगाइसक है बुझ्नु,
यस्तो अलिक राम्रो खाले साउन्ड आउने चाहिँ राख्नु नि हौ।
अनि तिमी खै ल अघि नै लगाउनु थालेको, मैले पछाडि लगाएर
छिटो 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 लाउ। नयाँ जुत्तामा यस्तै हो, केटाहरू छिरिसक्यो। ल आऊ है तिमी चाहिँ। ल सुरज सरलाई एकचोटि। हो सुरज सर यहाँ हेर। एक गोल भित्तीलाई यहाँ आउन, अहिले बाटोमा पनि कुरा हुन्छ तिम्रो र मेरो। ल फाइनल्ली म चाहिँ गेम सकेर आइसकेको छु। अब खाना खाने, लुगा धुने, के के छ गर्ने, अनि फेरि बजार जाने हो। ठ्याक्कै म चाहिँ घर आइपुगिसकेको छु है। ल म चाहिँ अब खानासाना खाएर चाहिँ लाग्दैछु। सुरजलाई म अब कल गर्छु, अनि चाहिँ हामी जाने हो तरहरासम्म, र म तपाईँहरूलाई अपडेट गर्दै जानेछु। अब चाहिँ हाम्रो तरहरासम्मको यात्रा सुरु भइसकेको छ।
म बोल्दिनँ है।
यता सुरज छ, बोल्दैन, अघि नै गोल खाएर शेष भएर हारेर नबोल्ने भइसकेको छ ऊ, मौन व्रत।
हान्यो होइन, उडी आएर छातीमा हान्यो तिमीलाई मलाई
तिमी नै हो नि त थाप्ने त, त्यसरी त तिमी नै हो।
एउटा मेरो मेन प्लेयरलाई नि हान्यो, मलाई नि हान्यो होइन।
को मेन प्लेयर?
भित्ती अनि
मार्की प्लेयर। दाजुलाई नचेपी त, तर हानेको चाहिँ होइन, कुममा ठोकेको।
हानेकै हो, दाइको मुखबाट रगत आउने गरी हान्यो।
अँ मेरो यहाँ मुख फुटेर साँच्ची हो त्यतिखेर।
फुटोस्।
यहाँ तिम्रो सुमन यता हेर न, यता हेर्दा न।
भाइलाई कल गरेको कि आउँछ होला, अब चल्ने ढिलो हुन्छ।
अँ ल जाउँ, अब हाम्रो यात्रा सुरु भइसकेको छ।
तिनजना मात्रै हो।
अँ
अब को दिलीप सर पनि टाउको दुखेको छ, टेनको साइन्स पढाउनु पर्ने।
धरानको गफाडी,
एक नम्बर गफाडी
नम्बरै गफाडी धरानको
अब थाहा नपर्नु होला
एक नम्बरको गफाडी हाम्रो सुमन।
सोध न त त्यो भाइहरूलाई मैले पढाएको हो कि होइन।
थाहा छ त। ल अब चाहिँ हामी
नहाल है फेरि
रोशनीको त भरमा नि,
पहिलोचोटि भनेर फेरि हान्छु।
पहिलोचोटि छ त, पहिला होइन धेरैवटा छ।
रोशनले पहिला एउटा भ्लग बनाएको थियो त, उता त आउँदैन।
अब हामी ए खै ऊ यहाँ त छैन त, आज त लिएकै छैन त,
छ हौ त्यहाँ
के हो
बाइक मात्रै राखिरहेको छ र अनि एकपट्टि चाहिँ। ल हामी चाहिँ तरहरासम्मको यात्रा अहिले धरान बजारमा। सुमन सर यता हामी देखाइने नि त
मिडियम छोटो लामो
सुरज सरलाई।
छोटो सानो वाला
ए रान
नगर न बक्सर त
हान्छु भयो त्यो मान्छेलाई।
किन न किन यस्तो त दाइकोमा।
मिडियम क्या त सानो
मलाई चाहिँ रोशनले किन्ने होइन,
सुमनलाई यो ठिक हुन्छ यो सुरज?
दामी हुन्छ नि त, तर यत्रो चाहिन्छ।
ल केटाहरूले किनिसक्यौ?
रोशनले आज उता बक्सर किन्यो।
मुख फुट्ने गरे हुन्छ होला है रोशनले आज।
ल ल ल दुई भाइले बक्सर किनिसकेको छ। भानुचोक,
भान्सो कस्तो खाली छ कि आजकल।
भानुचोक त खाली छ नि यहाँ, पहिला हुन्थ्यो तल बस पार्क सरेपछि। ए
हानिदियो
करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
हानिदियो।
गाह्रो छ गाह्रो छ गाह्रो छ।
एक्सिडेन्ट भयो
खोइ
यहाँनिर चेपेको चेपेको क्या
यहाँ देखेन स्कुटरमा त्यसले झन्डै रेलिङमै पुऱ्याइदियो।
रेलिङमा रेलिङमा। सुमन सर हाई गरिदेऊ न।
रेली महिना ल ल चाहिँ हामी धरान
धरान कहाँ हो?
घन्टाघर,
ए ल धरान घन्टाघर। अहिले चाहिँ
अहिले धरानको घन्टाघरतिर अलिक सुनसान सुनसान छ।
पहिला चाहिँ एकदमै प्याक हुन्थ्यो, अहिले चाहिँ के छ?
पहिला चाहिँ रोशन डेली आउँथ्यो होइन, अहिले चाहिँ हप्तामा एकचोटि 5000 5000 5000 नि हुन्छ होइन।
ल अब उनीहरूले पनि त फाइदा खानु पऱ्यो नि त, फाइदा नखाइ हुँदैन नि त हौ।
अब तिमीले त 1000को भयो भने अब 1000 नै किन्नु पर्यो, जत्रो हुन्छ नि त 1000।
होइन उनीहरूले पनि त फाइदा खानु पऱ्यो नि त, उनीहरूले पनि
त्यही गाडीमा चल्दिउँ क्या हो।
ओ आम्मामा हराम लगाएको
नाली चाहिँ साह्रै गनायो।
अलिक माथि बस्छ अनि।
ल अब चाहिँ हाम्रो तरहरा बजारदेखि
होइन इटहरीतिर सस्तो त सस्तै हुन्छ होइन। अस्ति नै म पनि उहाँ तल नि पश्चिम स्ट्यान्डदेखि पूर्व स्ट्यान्ड पुगेको कि।
हजुर
ल फाइनली हामी चाहिँ तरहरा आइपुग्यौँ।
होइन दा, इटहरीको चोकदेखि के कहाँसम्म जानु?
यता बस स्ट्यान्ड के अरे पश्चिम बस स्ट्यान्ड पश्चिम।
पश्चिम 20 रुपियाँ हो त्यहाँबाट।
हजुर 50 रुपियाँ मागिदिएर आएको म त अनि लु जा भनेर हिँड्दै गएको त अनि।
ल है, आज साइक्लिङ पनि रहेछ, स्याटरडे भएर हो क्या।
गर्मीमा त
साइक्लिङ त जेठ भएर होइन मरिन्छ त, उनीबाट पनि पोल्छ उनीबाट पनि पोल्छ,
कस्तोबाट बोल्छ अरे?
मुनिबाट पोल्दैन थोरै पोल्छ।
कस्तो गर्मी छ होइन त्यो गर्ने अहिले।
अस्ति हामी अस्ति त्यति साह्रो गर्मी नहुँदा त है पानी
कडा छ कडा छ।
यहाँ पनि छ नि एउटा स्विमिङ गर्ने ठाउँ यता पनि।
हजुर यता पनि होला हुन त।
हो तल पनि खेल्ने मान्छेहरूले महँगो भन्छ, सबै सुविधाहरू छ
अँ ल 400 कति।
कति अरे
750 हो
यहाँ म पढेको स्कुल है गाइज।
यो स्कुल होइन, तर भित्र रोटेसनहरू यस्तो नगरेर ठाउँ छ।
अहिले त ठुलो बिल्डिङ बनाएको छ नि अहिले त।
प्रोडक्ट हेरेपछि थाहा भइहाल्छ नि स्कुल कस्तो भनेर।
टिनु आऊ न तिमीलाई
डान्सहरू हुन्छ माथि
दाइलाई सोध न यो स्कुल कस्तो पुग्यो। अब चाहिँ
अनि बाहिर छ नि।
अँ पुग्यो है।
2-3 दिन लाग्छ।
त सुमन सर एक्साइटेड हो नि त होइन?
हजुर
सो मच
म त गर्मीले मर्न लागिसकेँ।
तर यो तल गर्मी यस्तै छ, के गर्नु,
मलाई त गर्मी लाग्दैन हौ, कस्तो गर्मी नै बस्नु मन लाग्छ, यस्तोमा बस्नु आनन्द अनि
आनन्द
दामी।
हावा
कस्तो कस्तो उल्टो उल्टो खालको मान्छेहरू हुनुहुन्छ यार मसँग।
बाफिन्छ क्या त मुनि। गाइज हामी चाहिँ आइपुगेको छौँ Tarara swimming pool, Bhawani pool swimming pool. अनि हाफपेन्टमा त
बक्सरमा बक्सरमा चिप्लिन्छ त साथी। यो मान्छेले चाहिँ जे पनि खिचिरहेको थियो।
अहिले चाहिँ नखिच ल सर, अहिले सेक्का सेक्का पनि यहाँनिर
खिच्छु नि, पकायो भने हो नि त।
होइन म त
नानीहरूको लागि यहाँ छ नि टक्क।
क्यान्डल खेल्छु आज त।
सुरज सुरज
यो भाइ अड्केको अड्केको।
सुमन सर, ओ सुमन सर ठिक छ होइन?
म चाहिँ थोकै देखेको
ओइ समीर, यहाँबाट आइज नि त, अघि दामीको जस्तो आएछ त।
यहाँ मैले डुबी खेल्नु
ल रोशन
ल 1 2 3 start go. 1 2 3 go.
कहाँ घुमिरहेको क्या म त,
ल ल सुमन सर,
यसरी घुमेर यहाँ पुगेँ क्या।
स्विमिङ चाहिँ कस्तो रह्यो त सुरज सर?
ठिकै दामी दामी त यस्तो भयो ठिक ठिकै
कस्तो खालको अरे? राम्रो छ नि, मान्छे धेरै भएर मात्रै हो कि, मान्छे धेरै भएको स्विमिङ पुल अलिकति सानो भएको र मात्रै हो क्या, नत्र त कडा छ नि हाम्रो स्विमिङ पुल। अझ चाहिँ हामी फर्किसकेको छौँ।
भयो रोशन भयो।
यहाँ यता हेर न, हेर न, नरिसाउ नि त।
हेर्नु
सुरज सर चाहिँ अब पौडी खेले खेल अनि फेरि हिँड्ने बेलामा चाहिँ रिसाउँछ।
गर्मी भएर मर्ने बेला भइसक्यो।
गर्मी भएकै हो त सुमन सर,
हिँड्ने बेलामा लास्टमा झगडा भएर होइन
गर्मी होइन झगडा भएको।
हो त।
एसीवाला क्याफे लग न यार।
ल पैसा तिर्छ भन्छ, म जहाँ लगिदिन्छु। ल आजको हाम्रो भ्लग चाहिँ लगभग लगभग सकिसकेको छ। सुरज के छ अनि कस्तो रह्यो त सुरजको आज रिसाएको?
भन्दिनँ भन्दिनँ।
ए ल आम्मा नरिसाउ नि त अनि, तिमीलाई म ब्याग बोकाउँदिनँ क्या, नरिसाइ हिँड। ल ल ल आज चाहिँ हाम्रो फुटसलदेखिको तररासम्मको स्विमिङदेखिको सबै अन्त्य भएको छ आजको लागि। र अब हामी घरतिर जाँदैछौँ छाता चोकदेखि विजयपुर। हस् त, धन्यवाद।